Welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटिबेस लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ है। र यो बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ हामीले last time measure of dispersion भन्ने च्याप्टर पढिरहेको थियौँ र मेजर अफ डिस्पर्सनमा चाहिँ मैले तपाईहरुलाई यो एनबी सोलुसन गराइरहेको थिएँ है त। योभन्दा अगाडि एनबी सोलुसन गराउने क्रममा चाहिँ मैले यो क्वेसन सल्भ गरिदिएको थिएँ योभन्दा अगाडि। र अब आज हामी त्योभन्दा नेक्स्ट के क्वेसन छ हेर्छु म अनि त्यही सल्भ गर्छौँ है त। ल, क्वेसन चाहिँ भेटिसकेको छ, म क्वेसन सार्छु, तपाईँहरू पनि म सँगसँगै सार्नु होला अनि हामी सुरु गर्छौँ है। ल, यो चाहिँ 2075 को क्वेसन छ। Find the quartile deviation of the following data. हामीले क्वार्टाइल डेभिएसन पत्ता लगाउनु पर्नेछ। अब क्वार्टाइल डेभिएसन पत्ता लगाउनुको लागि चाहिँ हामीले क्वेसनमा दिएको डेटाहरू सबै लेख्नु पर्यो। पहिला के के भन्छ, बोनस दिएको छ अनि नम्बर अफ वर्कर्स। अब के के भयो त, यो भनेको 50 दिएको छ, 55 दिएको छ, 70 दिएको छ अनि 80 पनि दिएको छ र तल 4, 3, 5 र 4 दिएको छ है। यो कुराहरू चाहिँ दिएको भयो। अब हामीले यसमा यो कस्तो खालको सिरिज हो भन्ने कुरा पत्ता लगाउनु पर्यो। पहिला यो कस्तो खालको सिरिज हो, कस्तो खालको डेटा दिएको छ हामीलाई, डिस्क्रिट डेटा दिएको छ है। कन्टिन्युस भएको भए के हुन्थ्यो, बिचमा एउटा ड्यास हुन्थ्यो, अगाडि एउटा पछाडि एउटा हुन्थ्यो है। र अर्को के हुन्थ्यो, इन्डिभिजुअल भएको भए एउटा एउटा मात्रै दिएको हुन्थ्यो। यो चाहिँ डिस्क्रिट खालको परेछ है त। ल, अब डिस्क्रिट खालकोलाई हामीले क्वार्टाइल डेभिएसन पत्ता लगाउनु पर्नेछ। क्वार्टाइल पत्ता लगाउनु पर्यो। त्यसको लागि पहिला क्वार्टाइलहरू भनेको Q3 र Q1 पत्ता लगाउनु पर्यो है। Q3 र Q1 पत्ता लगाउनुको लागि फर्मुला पनि याद छ होला तपाईँहरूलाई, अनि कतिवटा बक्समा कतिवटा कलम बनाउनु पर्छ भन्ने कुरा पनि याद छ होला। हामी अब सिधा क्वेसन सल्भ गर्नतिर लागौँ। पहिला म त्यतिखेरै सबै कुरा बुझाउँछु है त। क्यालकुलेसन अफ क्युडी भनेर भने अब हामीलाई टेबलहरू चाहिन्छ क्युडीको लागि। टेबलहरू कतिवटा चाहिन्छ भन्दाखेरि कलमहरू चाहिँ एउटा चाहियो, दुईवटा त यही दिएकै कुराहरू लेख्न चाहियो। अनि क्वार्टाइल भनिसके पछाडि सिएफ चाहिने भयो कि भएन भन्नुहोस् त। सिएफ भने के हो, क्युमुलेटिभ फ्रिक्वेन्सी हो। अनि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिने हो कि होइन त क्वार्टाइलको लागि? पोजिसनवाला भएपछि त चाहियो नि त। ल, क्वार्टाइल डेभिएसनको लागि हामीले सिएफ पनि राख्ने गर्छौँ है। यो भयो। अनि सिएफको लागि यताको रो बनाइदिउँ ल, ए कलम है त। ल, यो भनेको के भयो, पहिला सुरुमा बोनस दिएको छ, बोनस भने मैले, त्यस पछाडि नम्बर अफ वर्कर्स र अर्को के हुन्छ लास्टमा क्युमुलेटिभ फ्रिक्वेन्सी भन्थे नि, हो त्यो है। अब के के भयो त, यो 50, 55, 75 र सरी 70 र 80 है त। अनि त्यसको कोरेस्पोन्डिङ नम्बरहरू के के छ, 4 छ, 3 छ, 5 छ, 4 छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको मैले कस्तो भन्थेँ, यो जान्छ यहाँ बस्छ 4, यो जोडिएर फर्किन्छ 4 3 7, यो पनि जोडिएर फर्किन्छ 7 5 12, यो पनि जोडिएर फर्किन्छ 16। एन भनेको के हुने भयो त, एन भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीको तलपट्टिको नम्बर चाहिँ हाम्रो एन हुन्छ। यो भनेको 16 आयो है त। ल, अब हामीले क्वार्टाइल डेभिएसन निकाल्नको लागि फर्मुला भनेको Q3 minus Q1 हो, भनेपछि Q1 र Q3 minus Q1 by 2 है। अब त्यसको लागि हामीलाई के के निकाल्नु पर्ने भयो त, Q1 र Q3। Q1 निकाल्न र Q3 निकाल्न गाह्रो कुरा केही पनि छैन है। Q1 भनेको के हुन्छ त फर्मुला, पहिला पोजिसन निकाल्नुपर्छ Q1 को, त्यस पछाडि हामीले Q1 निकालिन्छ है त। अब यो भनेको डिस्क्रिट खालको हो है। डिस्क्रिट खालको भइसके पछाडि हामीले त्यो लामो खालको के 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 लेखेको मेथड चाहिँ त्यो वाला फर्मुला चाहिँदैन। त्यो वाला लामो एकदम धेरै के के सिएफ एफ एच एल यो चाहिने भनेको कन्टिन्युस सिरिजमा हो है। यसमा चाहिँ नर्मली पोजिसन मात्रै पत्ता लगाउँदाखेरि पनि हामीले एन्सर निकाल्न सकिन्छ। ल, पोजिसन निकाल्दाखेरि चाहिँ हाम्रो फर्मुला के छ, n plus 1 by 4 item है त। ल, अब n भनेको हामीले कति निकालेको छौँ, 16 प्लस 1 बाई 4 है त। यो भनेको कति भयो, 17 बाई 4। 17 बाई 4 भनेको कति हो, 17 4 4 4 2 5 भनेपछि 4.2425 भयो है त। यो भयो। अब 4.25 आइटम हाम्रो Q1 भनेको त्यसो भए कति हुने भयो त, ठ्याक्क सिएफ हेर्ने है। 4.25 भन्दा ठ्याक्क माथिको सिएफ यहाँनिर हामीसँग के छ त, योमा 4 छ, 4 देखि 7, ए ल 7 पो रहेछ त। सेभेन्थ आइटम चाहिँ हाम्रो के अरे सेभेनवालाको चाहिँ हाम्रो के रहेछ त? Q1 रहेछ। सेभेनबाट सिधा अगाडि जाँदाखेरि के रहेछ? 55। ल Q1 निस्कियो। अब Q3 पनि यसरी नै निकालौँ है। Q3 को फर्मुलामा केही फरक छैन, अगाडि 3 राख्ने, अरू कुराहरू जे छ त्यही नै भयो है त। ल हेर्नुहोस् त, हामीले माथि नै यतिको भ्यालु त निकालिसकेको छौँ, यतिको भ्यालु त यी यहाँनिर छ यी। अब हामीले के भन्छौँ यसलाई? Is equals to यो भनेको 3 टाइम्स 4.25 आइटम। यो भनेको कति हुने भयो त? 3, यत्रो अनै नै भएर हुन्छ, 3 टाइम्स 4.25 भनेको 12.75 है त, 12.75 आइटम। अब 12.75 भन्दा ठ्याक्क माथिको के छ त हामीसँग? यो 16 रहेछ है त। यो हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी छ है, 12 भन्दा ठ्याक्क माथिको। दियरफोर हाम्रो यो भनेको सिधा अगाडि आउनुहोस् त 80 रहेछ। Therefore Q3 is equals to कति रहेछ? 80। अब हामीलाई के थाहा छ? We know quartile डेभिएसनको फर्मुला याद छ कि छैन? Quartile deviation is equals to Q3 minus Q1 divided by 2। यो भनेको Q3 भनेको 80, Q1 भनेको 55 डिभाइडेड बाई 3, यो भनेको 25 बाई 3 हो, ए 25 बाई 3 होइन 2 हो, 25 बाई 2, यो भनेको 12.5 आउँछ है त। ल एन्सर आयो, केही गाह्रो थिएन, सजिलैसँग क्वेसन सल्भ भइसकेको छ। र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। के भन्दो रहेछ त क्वेसनले? Compute the standard deviation for the following data भनेर भनेको छ। ल निकालौँ के के भन्छ। यो 2075 को क्वेसन हो है। Compute the standard deviation for the following data भनेर हामीलाई एउटा सानो टेबल जस्तो दिएको छ है। के के लेख्छ यसमा? वेजेस भनेर लेखिदिएको छ र नम्बर अफ वर्कर्स। ल के के भन्छ भन्दाखेरि 0 देखि 20, 20 देखि 40, 40 देखि 60, 60 देखि 80, 80 देखि 100 भनेर भन्छ। अनि तलपट्टि के के दिएको छ? 10, 12, 15, 8 र 5 है त। ल अब यसको हामी काम गर्नु पर्दाखेरि हामीलाई यहाँनिर कस्तो खालको डेटा दिएको रहेछ, कस्तो दिएको छ हेर्नुहोस् त। बिचतिर ड्यास छ, दुईवटा भ्यालुहरू दिएको छ भनेपछि यो भनेको के हो? कन्टिन्युस सिरिज हो है त। कन्टिन्युस सिरिजको लागि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला याद छ? छ कि छैन? याद हुनु पर्यो है। याद छैन भने अगाडि फर्मुलाको कपी राख्नुभएको छ भने फर्मुलाको कपी पल्टाउनु, होइन भने म भनिदिन्छु है त। स्ट्यान्डर्ड डेभिएसन फर कन्टिन्युस सिरिजको लागि चाहिँ हामीले के गर्ने गरिन्छ भन्दाखेरि अन्डर रुटभित्र समेसन एफ एक्स स्क्वायर है, summation FX square minus summation whole bracket है, ब्राकेटभित्र समेसन एफएक्स बाई एनको होल स्क्वायर, जहाँ चाहिँ समेसन एफएक्स भनेको एक्स भनेको आउँछ हाम्रो मिड भ्याल्यु, अनि अरू अरू कुराहरू चाहिँ अब तल सल्भ गर्दाखेरि हेरौँला है त के के भन्दो रहेछ। हामीलाई कतिवटा टेबलहरू चाहिने हुन्छ भन्ने कुरा पनि त्यसैबाट थाहा हुने भनेपछि पहिला फर्मुला लेखौँ है। फर्मुला भनेको यो भनेको अन्डर रुटभित्र summation FX square by N minus summation FX square FX by एनको whole square भने पछाडि एउटा चाहियो, यो दुइटा त चाहियो हामीलाई है, दुइटा चाहियो, एउटा यो सिरिज लेख्नको लागि, एउटा हुन्छ मिड भ्यालुको लागि, अनि अर्को फ्रिक्वेन्सीको लागि तिनवटा चाहियो। त्यस पछाडि एफएक्स निकाल्नु पर्यो अनि एफएक्स स्क्वायर निकाल्नु पर्यो। एफएक्स भनेको को लागि एउटा अनि एफएक्स स्क्वायर भने चाहिँ पाँचवटा चाहियो है त हामीलाई। ल पाँचवटा बनाउनु पर्यो है, पाँचवटा कलमहरू बनाउनु पर्यो। पहिला सुरुमा हामीलाई के चाहियो? वेजेस, वेजेस पछाडि मिड भ्याल्यु, मिड भ्याल्यु यसलाई कतै कतै एम लेखेको पनि पाइन्छ, तर मैले चाहिँ एक्स नै लेखिदिएँ है त। ल मिड भ्यालुको कुरा भइसके पछाडि अर्को चाहियो फ्रिक्वेन्सी, एफ, मैले एफ मात्रै लेखिदिएँ है फ्रिक्वेन्सीलाई। फ्रिक्वेन्सी चाहियो, फ्रिक्वेन्सी भइसके पछाडि अर्को चाहियो, यो पोजिसनवाला कुरा त होइन, भनेपछि सिएफ चाहियो र क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिएन है। क्युमुलेटिभ फ्रिक्वेन्सी नचाहिसके पछाडि अर्को हाम्रो फर्मुलामा समेसन एफएक्स चाहिने रहेछ भनेपछि एफएक्सको लागि एउटा चाहियो।
यो पनि बन्यो। एफएक्स पछाडि एफएक्स स्क्वायर पनि चाहिएको हो। ल, एफएक्स स्क्वायरको पनि बनायौँ। यो भयो। बाँकी रहेको कुराहरू हामीलाई नचाहिने रहेछ। बाँकीवाला पोर्सन चाहिँ म मेटाइदिन्छु है त। यो पनि गयो र यो पनि गयो है त। अब हामीसँग के के हुने भयो त? ल, यो भयो। टोटलको लागि हामी तल गरौँला। वेजेसहरू लेखौँ त। हामीसँग के के छ? 0देखि 20 पुगेको छ, 20देखि 30, 40, अनि 40देखि 60, 60देखि 80 र 80देखि 100 भयो है त। अब त्यसको मिड भ्यालुहरू कति हुन्छ? मिड भ्यालु निकाल्ने कसरी? Highest minus lowest divide by 2 भनेको डिभाइड बाई 2 10 हुने रहेछ है त, 10। त्यसै गरी 40 माइनस 20, 20 डिभाइड बाई 2 भनेको, सरी, 40 प्लस है, प्लस 20 डिभाइड बाई 2 भनेको कति आयो? 30। त्यसै गरी 60 प्लस 40 डिभाइड बाई भनेको 50, यसको आयो 70, यसको आयो 90। ल, एफ पनि अब हामीलाई एफएक्स निकालौँ। एफएक्स भनेको के हो? खासमा एफएक्स भनेको हेर्नुहोस् त, एफ टाइम्स एक्स होइन त? एक्सको भ्यालु पनि थाहा छ, एफको भ्यालु पनि थाहा छ। ल, दुइटालाई हान्ने, पहिला एफको भ्यालु पनि लेखौँ त। 10, 12, 15, 8 अनि उतापट्टि 5 है त। ल, 10 दसन 100, अनि 12 तिया 36 भन्छ 360, अनि 15 पञ्चे 75, अनि 8 साता 56, अनि 9 पञ्चे 45। ल, यो कुरा पनि भयो है त। यो भइसके पछाडि हामीलाई अर्को के चाहिएको छ? एफएक्स आयो, एफएक्स स्क्वायर चाहियो। एफएक्स स्क्वायर भनेको एफएक्स टाइम्स एक्स हो भने पछाडि के गरौँ? एफएक्स टाइम्स एक्स भनेपछि यसले, हेर्नुहोस् है, यसले यसलाई मल्टिप्लाई गर्यो भने एफएक्स स्क्वायर आउँछ है त। सबैमा त्यस्तै त्यस्तै गर्दै जाउँ। हामीलाई चाहिएको के हो? एफएक्स स्क्वायर। ल, 10 भनेपछि 10 यो भयो, अनि 36 तिया कति हुन्छ? 3 3 9 6 18 108 हो जस्तो लाग्छ है। 36 टाइम्स 108। ल, 108, 36 तिया अनि दुईवटा जिरो, अनि 50 75 पञ्चे 50 50 50 250, अनि 75 75 125, 625 हो, 625 अनि दुईवटा जिरो है त। यो पनि आयो। अनि यो भनेको 7 इन्टु 56 भनेपछि 7 पञ्चे 35, अनि त्यो 60, 60 र 7 42 गर्दाखेरि आउँछ 39200 है त। अनि 9 इन्टु 45 भन्छ, 45 9 36, 36 र 5 50 9 45 भनेपछि 40500 आयो है त। अब हामीलाई अरू कुराहरू चाहिने के के छ त्यो कुराहरू हेर्छौँ है त। अब अरू कुराहरू भनेको हामीलाई चाहिएको छ एउटा एन त चाहियो, फिक्स चाहियो है। एन भनेको के हो? समेसन एफ पनि भन्ने गरिन्छ त्यसलाई। एन भनेको हाम्रो फ्रिक्वेन्सीलाई जोडौँ है। 10 प्लस 12 प्लस 15 प्लस 8 प्लस 5 भनेको 50 आउँछ है त, 50। अनि समेसन एफएक्स भनेको पनि सबैलाई जोडौँ त, कति भयो? 100 प्लस 360 प्लस 750 प्लस 560 प्लस 450 भनेको 2220 आउने रहेछ है। ल, 2220 पनि आयो। र अर्को हामीलाई चाहिएको छ समेसन एफएक्स स्क्वायर। यो भनेको 40 500 प्लस 392 प्लस 3 75 00 प्लस 10 8 00 प्लस 1000 भनेको कति आयो त? 129 129 तिनवटा जिरो तिनवटा जिरो है त। ल, अब फर्मुला लगाइदिने काम त हो नि। स्ट्यान्डर्ड डेभिएसन भनेको कति हुने भयो त? हामीलाई फर्मुला थाहा छ, अन्डर रुटभित्र एफएक्स स्क्वायर बाई एन, ए होइन, अगाडि समेसन छुट्यो, बाई समेसन एफएक्स बाई एनको स्क्वायर। यो भनेको कति भयो त? अन्डर रुटभित्र भ्यालुहरू राख्ने काम त हो नि। 129 123 बाई एन भनेको 50, 0 0 गयो, माइनस यतापट्टि के के भयो? 0 बाई 50 अनि यसको स्क्वायर। यो भनेको अन्डर रुटभित्र, म क्यालकुलेटरमा हान्छु है, बाई 50 गर्दाखेरि 25 80 माइनस 0 by 50 is equals to यसको स्क्वायर is equals to गर्दाखेरि 197, sorry, 1971.36। यसको म डाइरेक्ट क्यालकुलेटरमा एन्सर निकालेँ। यो भनेको आयो गर्दाखेरि 24.67 है त। ल, 24.67 भयो, एन्सर सकियो। ल, यो क्वेसन सल्भ भइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। के भन्दैछ त हाम्रो नेक्स्ट क्वेसनले? खासै गाह्रो कुरा त नदिएको होला। ल, के भन्दैछ भन्दा सम मेजर्स, ए सम मेजरमेन्ट रहेछ। ल, CUREMENT, some measurements are made and the results are given भनेर हामीलाई दिएको छ। 67 दिएको छ, 83, 75, 70, 52, 46 र 51 है त। अनि के भन्छ? फाइन्ड क्वार्टाइल डेभिएसन भनेको थियो है। खासमा क्वार्टाइल डेभिएसन भनेको थियो, मैले क्युडी लेखिदिएँ। अब दिएको त इन्डिभिजुअल सिरिज छ, तर तलमाथि गरेर दिएको छ। सुरुमा के गर्नु पर्यो? एसेन्डिङ अर्डरमा लेख्नु पर्यो। एसेन्डिङ अर्डरमा यो भनेको के हुने रहेछ? 6, 6, 5, 52 र 51 भनेपछि यहाँ आयो 51 अनि 52, 52, 67, 70, 75 र 86। यो भइसके पछाडि हामीले के गर्नु पर्यो? क्वार्टाइल डेभिएसनको कुरा छ भनेपछि पहिला एन पनि पत्ता लगाउँ। इन्डिभिजुअल सिरिजमा स्मल एन, डिस्क्रिटमा र अर्को के जातिमा हो चाहिँ क्यापिटल एन लेख्नुपर्छ है एनको लागि। यो कुरा चाहिँ याद गर्नु पर्यो है तपाईँहरूले। यो भइसके पछाडि एनको भ्यालु भनेको गन्ने त हो नि, 1, 2, 3, 4, 5, 6 छ रहेछ है त। अब हामीलाई क्वार्टाइल डेभिएसन भन्छ, क्वार्टाइल डेभिएसनको फर्मुला खास के हो? QD is equals to Q3 minus Q1 by 2 हो। भनेपछि क्यु थ्री र क्यु वान पत्ता लगाउनु पर्यो। क्यु वानको लागि जाउँ त। क्यु वानको लागि सुरुमा पोजिसन पत्ता लगाउने। पोजिसन भनेको केही गाह्रो कुरा छ त? N plus 1 by 4 item। यो भनेको कति भयो त? एनको भ्यालु 6 प्लस 1 बाई 4 आइटम। यो भनेको कति भयो? 7 बाई 4 आइटम। यो भनेको कति आउने रहेछ त? 86 नि गरेँ। 1, 2, 3, 4, 5, 6, सिक्सवटा मात्रै दिएको छ। 1, 2, 3, 4, 5, 6, 7 छ। त्यही त बिर्स्यो, यहाँ 46 पनि छ त अगाडि, 46 है। यो भनेको 7 आयो है त, 46। यो भनेको 7 आइसके पछाडि यहाँनिर लेख्नु पऱ्यो 8 बाई 4, यहाँनिर लेख्नु पऱ्यो 7 प्लस 1। ल ठिक छ है। अब 8 बाई 4 भनेको 2। सेकेन्ड आइटम भनेको हाम्रो के छ हेरौँ त। फर्स्ट यो भयो सेकेन्ड आइटम है त, भनेको 51। Therefore Q1 is equals to 51 है त। क्यु वानको भ्यालु निस्क्यो। ल क्यु थ्रीको लागि पनि त्यस्तै गरौँ। क्यु थ्री भनेको 3 times n plus 1 by fourth item। यो भनेको के भयो? 3 टाइम्स। अब यत्तिको भ्यालु त हामीले निकालिसकेको छौँ यहाँनिर है, 2 भनेर, भनेपछि त्यही कुरा ल्याएर राखिदिउँ। 3 टाइम्स टुथ आइटम। यो भनेको कति हुने रहेछ त? 3 दुना 6, छथ आइटम। ल है त। सिक्स आइटम भनेको के छ? 2, 3, 4, 5, 6। सिक्स आइटम भनेको 75 छ। भनेपछि therefore Q3 equals to 75। अब हामीलाई के थाहा छ? We know quartile deviation is equals to के छ त? Q3 minus Q1 by 2। यो भनेको 75 माइनस 51 बाई 2। यो भनेको 75, 4, 5, 4, 24, यो भनेको 24 बाई 2, यो भनेको 12 आयो है त। र 12 नै हाम्रो एन्सर हो। ल यो क्वेसन पनि सकिसकेको छ। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्ने नै छौँ। त्यतिखेरसम्म चाहिँ तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने नेपाल अनलाइन स्कुललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि आफ्नो प्रब्लमहरू त्यहीँ भन्न सक्नुहुन्छ, आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9849595895 है त। यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि ल साथीहरूलाई ग्रुपमा सेयर गर्दै गर्नु होला भिडियोहरू, अरूलाई पनि पढाउनुपर्छ के। अनि त्यहाँ पछाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि पछि पछिसम्म चाहिन्छ है नेपाल अनलाइन स्कुल। त्यसैले सब्सक्राइब गर्नु होला भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।